फेरि सहकारी पीडितको पीडा डरलाग्दो छ। केसीजी, तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँले हिम्मत गर्नुभयो, साहस गर्नुभयो, धेरै दुःख कष्ट भोगेर तपाईँ सङ्घर्ष हुनुहुन्छ, अनसनमा हुनुहुन्छ र यति लामो अनसन अहिलेसम्म हाम्रो देशमा भएकै थिएन, तर सरकारले सुनेन।
डिएसपी र एसपीलाई दिएको छु मैले कमान्ड, के दिएको छु भन्छ, मन्त्रीजीहरू उफ्रिन्छ। कस्तो भएको यो देश? तपाईँले त यो कुरा त हेरिरहनु भयो होला, मलाई त एकदम पच्दैन। हेर्नुहोस्, खालि देखाउने मात्र, ढोङ मात्रै, अनि यिनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ। सर्वेन्द्र खनालले पनि मैले भने,
आमुद कुमार चतुर्वेदीले आत्महत्या गरेका छन्, उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि श्री कान्ति भैरवको मन पलाएन।
यो देशमा छ नि असम्भव केही पनि छैन। लाखौँ जनता हुनुहुन्छ तपाईँहरू पीडित, एकजना होइन, 100 होइन, 1000 होइन, 10,000 होइन, 10 लाख भन्दा बढी। कति लाख? कति लाख? 74 लाख। हेर्नुहोस्, 74 लाख पीडितहरूको नेतृत्व गर्नुभएकोमा केसीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 74 लाख त काङ्ग्रेस एमालेको नि मत छैन। हेर्नुहोस्, काङ्ग्रेस एमालेको समानुपातिक मत तपाईँले हेर्नु भएको छ, त्यति त काङ्ग्रेस एमाले जोड्दा पनि छैन भने केसीजी हिम्मत गर्नुहोस्। अब।
त्यसैले पटक पटक मलाई यो राज्यले गरेको हेरस, मलाई पटक पटक हिरासतमा लगिएको छ, कुटिएको छ। यसको बदला पनि तिमी सुरक्षाकर्मी साथीहरूले आज भर्खरै मात्रै यहाँ हाम्रा पूर्व सुरक्षाकर्मी प्रवक्ता जो आउनु भएको छ उहाँले भन्नुभयो अन्याय हेरेर बस्नु सहनु अपराध हो भन्नुभएको छ। त्यसरी नै अन्याय सहनु भन्दा अहिले तपाईँहरू सुरक्षाकर्मीले पनि भोलि कुन कुन आधारमा हामीलाई मुख देखाउनुहुन्छ? आज हामीमाथि बर्साइएको डन्डा भोलि तपाईँहरूलाई नै भारी पर्नेछ। त्यसैले अब त अति भयो, तपाईँहरूले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसैले नितान्त सबै सुरक्षाकर्मी पीडितहरू पनि पीडामा छन्। यही आउँदो 16 गते अब विशाल जनशक्तिका साथमा सहकारी पीडितले आन्दोलन गर्दैछ। समग्र अभियानकर्ताहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने शान्ति बाटिकामा यही आउँदो 16 गतेका दिन अबको ठिक 6 दिनपछि माइतीघर मण्डलासम्म हाम्रो र्याली जान्छ र हामी सकेसम्म सिंहदरबार छिर्ने कोसिस गर्नेछौँ, यिनीहरूलाई लखेट्ने कोसिस गर्नेछौँ।
सुपुर्दगी सन्धि मलेसियासँग छैन। ए महाशय, मेरै मातहतमा तपाईँहरू बस्दाखेरि त कुन सबै ठाउँमा आएको थियो के त्यतिखेर चाहिँ सुपुर्दगी सन्धि दियो, त्यसपछि चाहिँ के क्यान्सल भएको हो? जनतालाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने, अफवाह फैलाउने।
नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दे, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। निरन्तर हामीलाई सल्लाह सुझाव दिँदै आउनु भएको छ। साथै पूर्व सुरक्षाकर्मी सल्लाहकार बनेर आउनु भएको छ, पूर्व सुरक्षाकर्मीका प्रवक्ताज्यू लगायत यहाँ हाम्रा धेरै साथीहरू हुनुहुन्छ। आजको यो पत्रकार सम्मेलन विशेष गरी हामी विगत 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। यो सडक आन्दोलन गर्दै गर्दा भएका पीडा र अबका हाम्रा योजना र हामीले कति संयम भएर हरेक पार्टी हरेक दलको पर्खाइमा बस्यौँ, हरेक राजनीतिज्ञहरूको पर्खाइमा बस्यौँ। हामी नितान्त कसैको विरोध नगरिकन सहकारी पीडित बचतकर्ता महासङ्घले सधैँ धैर्य धारणा गर्यो।
यसै बीचमा हामीहरूका चारजना साथीले सडकमा आउँदै गर्दा यही आन्दोलनमा न्याय पाऊँ भनी न्यायको माग गर्दै गर्दा ज्यान गुमाउनु भएको छ। उपचार गर्ने पैसा नभएर ज्यान गुमाउनु भएको छ। दाद्री बाबा वज्राचार्य स्थापित, उहाँको श्रीमान राजेन्द्र स्थापित 5 लाख रुपियाँ नभएर मृत्यु हुँदा पनि एक दुईवटा सञ्चार माध्यमले उहाँले पैसा पाउनुभयो र ती सञ्चालक सहकारीका सञ्चालकले विज्ञप्ति समेत झुटा विज्ञप्ति निकालेर जुन हामीलाई धम्क्याउने प्रयास गरिरहेका छन्, खबरदार, हामी अहिले धैर्य गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ, शान्त तरिकाले हामीले धैर्य गरेर सक्दो समस्याको समाधान गरियोस् भन्नेमा मात्रै छौँ। तर हामीलाई चलाउने दुर्साहस गरियो भने यो राम्रो हुनेवाला छैन। यदि हामीलाई छुने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन। हरेक राजनीतिक दलहरू सरकारमा आए, हामीले हेऱ्यौँ, सरकारमा आउँदै गर्दा यो राजनीतिक दलले गर्छ कि भनेर पर्खिएर बस्यौँ। उनीहरूका भनाइमा निरन्तर सिंहदरबारमा जाँदै सम्झौता गर्दै बस्यौँ, किनकि हामीले चाहेको मात्र सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्नका लागि नितान्त हामीले शान्तिपूर्ण ढङ्गबाट 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। अहिले पनि 95 दिनदेखि निरन्तर हाम्रो आन्दोलन 24 घन्टाको रिले अनसन शान्ति बाटिकामा चलिरहेको छ। यति हुँदासम्म दुई पटक सरकारले सम्झौता गर्यो। अहिले मात्रै रहेका वर्तमान मन्त्री, सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन भन्ने कुरा थियो। त्यो कार्यान्वयनका लागि उहाँले गरेको सम्झौता पनि आज 5 महिना पुगिसक्यो। तर तत्काल भनेको कहिले हुन्छ, आजै अहिले भन्ने कुरा होला, तर 5 महिनासम्म उहाँले हामीहरूका कुनै पनि गुनासो सुन्नु भएको छैन, न त सडकमा रहेका पीडितको आवाज सुन्नुभयो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आजैबाट म के भन्न चाहन्छु भने बलराम अधिकारीज्यूले यदि नैतिकताको आधारमा आफैले गरेको सम्झौता कार्यान्वयन गर्न सक्ने ल्याकत राख्नुहुन्न भने उहाँले गरेको सम्झौता, उहाँले हामीलाई गरेको सम्झौता झुटो र उहाँले हामीलाई जसरी भ्रममा राखेर सम्झौता गर्नुभयो त्यसैको आधारमा, नैतिकताको आधारमा कार्यान्वयन गर्न नसकेको आधारमा उहाँले राजीनामा दिनुपर्छ। होइन भने हामीले यसरी सहेर हामी बस्नेवाला छैनौँ। आज 95 दिन पुग्दै गर्दा अबको ठिक 5 दिनपछि 100 दिन हुन्छ। 100 दिनमा धेरै कुराहरूको परिवर्तन गर्न सकिन्छ, तर 5 महिना भयो सम्झौता भएको, एउटा बुदामा पनि हामीलाई कुनै पनि एउटा बुदा कार्यान्वयन भएको छैन। विगत 1 वर्षदेखि हामीले सम्झौता गर्दै आएका छौँ, जसमध्ये 16 महिनादेखि हामी आन्दोलन गर्दै आएका छौँ। तर पहिलो सम्झौता 7 बुँदे सम्झौता भयो, दोस्रो सम्झौता 2080 12 महिना 8 गते बलराम अधिकारीज्यूसँग भएको थियो हाम्रो सम्झौता। त्यो पनि आज 5 महिना हुँदै गर्दा उहाँले कुनै पनि सम्झौता कार्यान्वयन गर्नुभएको छैन। एक नम्बर एउटा बुँदा पनि उहाँले कार्यान्वयन गर्नु भएन। यसको मतलब के हो? हामीले हाम्रा बचतकर्ता साथीहरू गुमाउँदै जाने, गुमाउँदै जाने, पीडा सहँदै जानुपर्ने। हामीले यो सरकार कहाँ छ, अभिभावक कहाँ छ, सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पर्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, म मर्छु भन्दै पटक पटक पीडा देखाउँदै गर्दा भर्खरै मात्र श्री कान्ति भैरव सहकारीका बचतकर्ता पीडितले आमुद कुमार चतुर्वेदीले आत्महत्या गरेका छन्। उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि त्यो कान्ति श्री कान्ति भैरवको मन पलाएन, बचाउँ भन्ने भएन। यहाँ अधिकांश पीडितहरू बिरामी छन्, क्यान्सर पीडित छन्, कति मृगौला पीडित छन्। यहाँ आजको दिन कसरी मेटाउँ, यो दुखाइ भन्ने पीडा भएको। उहाँहरू
नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दे, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। सडकमा अहिले भ्रष्टाचारका विरुद्ध हाम्रा साथीहरू नितान्त आन्दोलनमा उत्रिनु भएको छ। युवा साथीहरू सबै हाम्रा साथीहरू हुन्, निरन्तर हाम्रा कुराहरू चलिरहेका छन् र विभिन्न ठाउँमा विभिन्न अभियान चलाइरहेका सम्पूर्ण साथीहरू नितान्त हामीसँग छलफलमा छन्। अब सिङ्गो तपाईहरू एकतिर हामी एकतिर होइन, लाखौं सहकारी पीडित पीडामा छन्। अब सँगै भएर यिनीहरूलाई साँच्चै लखट्नु पर्ने दिन आइसक्यो। हिजोसम्म त हामीले सोचेका थियौँ लखेट्ने होइन, यिनीलाई नै हेरौँ केही गर्छन् कि, तर एक एक आज चाहिँ राजेन्द्र स्थापित मर्दै गर्दा, अर्को सहकारी पीडित मर्दै गर्दा यो आत्माले अब स्वीकार्न सक्दैन। अब हामी यिनीहरूलाई स्वीकार्य गर्न सक्दैनौँ भन्ने महसुस भित्रभित्रैबाट आगोको ज्वालामुखी विस्फोट हुन लागिसक्यो। यो टुलु टुलु यिनीहरूलाई हेरिरहनुभन्दा, हाम्रा साथीहरू मरिरहेको हेर्नुभन्दा त बरु अब यो छातीमा तातो गोली खाएर साँच्चीकै पीडितलाई न्याय दिनु उपयुक्त हुन्छ होला जस्तो लाग्न थाल्यो। यसरी अन्याय सहनुभन्दा बरु मर्नु उचित हुन्छ जस्तो लाग्न थाल्यो। त्यसैले पटक पटक मलाई यो राज्यले गरेको हेरस, मलाई पटक पटक हिरासतमा लगिएको छ, कुटिएको छ, यसको बदला पनि तिमी सुरक्षाकर्मी साथीहरूले आज भर्खरै मात्रै यहाँ हाम्रा पूर्व सुरक्षाकर्मी प्रवक्ता जो आउनु भएको छ उहाँले भन्नुभयो अन्याय हेरेर बस्नु सहनु अपराध हो भन्नुभएको छ। त्यसरी नै अन्याय सहनुभन्दा अहिले तपाईँहरू सुरक्षाकर्मीले पनि भोलि कुन कुन आधारमा हामीलाई मुख देखाउनुहुन्छ? आज हामीमाथि वर्षाइएको डन्डा भोलि तपाईँहरूलाई नै भारी पर्नेछ। त्यसैले अब त अति भयो, तपाईँहरूले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसैले नितान्त सबै सुरक्षाकर्मी पीडितहरू पनि पीडामा छन्। यही आउँदो 16 गते अब विशाल जनशक्तिका साथमा सहकारी पीडितले आन्दोलन गर्दैछ। समग्र अभियानकर्ताहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने शान्ति बाटिकामा यही आउँदो 16 गतेका दिन, अबको ठिक 6 दिनपछि माइतीघर मण्डलासम्म हाम्रो र्याली जान्छ र हामी सकेसम्म सिंहदरबार छिर्ने कोसिस गर्नेछौँ, यिनीहरूलाई लखेट्ने कोसिस गर्नेछौँ। अब हाम्रा साथीहरू यहाँ धेरै पीडामा छन् र समग्र राजनीतिक दल जसलाई लाग्छ म नागरिकका लागि राजनीति गरेको हो, यो देशको भविष्यका लागि मैले राजनीति गरेको हो, यो देशमा सुशासन कायम गर्छु भन्ने लागेको छ भने अब हाम्रो साथमा आउनुहोस्। समग्र अभियानकर्ताहरू हाम्रो साथमा आउनुहोस्। नितान्त सबैभन्दा लामो 16 महिनादेखि चलेको यो आन्दोलनलाई सहयोग गर्नुहोस्। हरेक पीडितहरू पीडामा छन्, निरन्तर सहयोग गर्नका लागि म विनम्र अनुरोध गर्दै यहाँहरूलाई थाहा छ अन्याय कहिले पनि टिक्दैन, अन्याय अत्याचार कहिले पनि टिक्दैन। यहाँहरूले हेर्नु भएको छ कुनै न कुनै समयमा यहाँहरूले रावणलाई पनि, रावण जस्तो शक्तिशाली राक्षसलाई अन्त्य गर्न पनि रामले जन्म लिएका थिए। रामलाई सामान्य रूपमा लिएको थियो, पछि त्यही राम र सत्यताले त्यही रामले चाहिँ रावणको लङ्का सर्वनाश गरिदियो। भनेपछि यहाँहरूलाई थाहा छ पार्वतीले पनि कालीको रूप ल्याएर जसरी राक्षसको सर्वनाश गरेकी थिइन्, यी राक्षसहरूको अन्त्य गर्नेछ। यो कुरा हेक्का रहोस्। साँच्ची भन्नुपर्दा आत्मा रोएको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अहिले महँगीको चपेटमा मुख्य पर्नुको कारणै यही हो, सहकारी पीडितले पैसा नपाएकै कारणले बजार चलायमान भएको छैन। तपाईँहरूले ध्यानले हेर्नुहोला, अहिले किनिरहेको महँगो ग्यास, चामलदेखि लिएर तपाईँहरूले तेलदेखि पेट्रोल हरेक चिज किन्नुहुन्छ, कति महँगो भएको छ, तर कोही बोल्दैन, कसैलाई मतलब छैन।
अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, यसमा पनि कसैको ध्यान भएको छैन। त्यसैले अब म के भन्न चाहन्छु भने यी भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ। भ्रष्टाचार गर्ने एक एकलाई यहाँबाट लखेट्नुपर्छ, अनि मात्रै हामीले यहाँ सुशासन कायम गर्न सक्छौँ, अनि मात्रै हामीले न्याय पाउँछौँ। किनभने भ्रष्टाचार गरेको पैसाले नितान्त हामीलाई दास बनाएर पटक पटक हामीमाथि बलात्कार गर्नेछन्। यो कुरा तपाईहरूले ध्यान दिन जरुरी छ। त्यसैले एउटा टाइम आइसकेको छ, समय आइसकेको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले सही ठाउँमा सही समयमा कलम चलाउने बेला आएको छ, ताकि तपाईँको छोराछोरीको भविष्य, तपाईँको भविष्य र समग्र यो देशका नागरिकको भविष्यका लागि भन्दै यही आउँदो 16 गते ठिक 6 दिनपछि शान्ति बाटिकामा समग्र जति आफ्नो अभियान चलाएर निरन्तर आन्दोलनमा हिँडिरहनु भएको छ, सबैले समर्थन जनाउन आउनुहोला। हामी अब welcome गर्छौँ। पहिला पहिला लागेको थियो सहकारी पीडित मात्रै एक्लै अगाडि बढेर समग्र यिनीहरूसँग आफ्नो बचत फिर्ता गराउँछौँ भन्ने लागेको थियो, तर यिनीहरूले सजिलै टेरेनन्। अब साँच्चीकै यिनीहरूलाई लखेट्ने बेला भयो। हस्, धन्यवाद, नमस्कार।